विदेश जानेको पैसा श्रीमतीले जहिले हिनामिना गर्दै हिँड्ने बानी त भएकै छ, आदत पर्यो हैन नेपाली चेलीहरूलाई हैन, लास्टै धेरै छ। अब यहाँनिर भनौँ भने कमेन्टमा गाली आउला भने गाली गर्ने कोही श्रीमती चाहिँ पहिला गइरहेको हुन्छ कि। दर्शकवृन्द, यहाँ मलेसियाबाट चाहिँ तारा विक्रम खड्काले यहाँ हामीलाई डाइरेक्ट कल गर्नुभएको छ भने
पैसा पनि हिनामिना भएको छ, त्यो कारणले गर्दाखेरि सर।
कति जतिको हिनामिना गर्यो तपाईँको श्रीमती त नेपालमा अब घरमा छैन भन्ने सुनियो होइन। अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दै होला, अब के भन्न चाहनुहुन्छ?
म सर के भन्न चाहन्छु, अब बच्चा सानै छन्, फर्केर आइदिनु जहाँ भए पनि, जस्तो अवस्था भए पनि।
खड्काजी, तपाईँसँग कुराकानी कहिलेसम्म भएको थियो तपाईँको श्रीमतीसँग?
मसँग सर त्यो 21 गते बिहानसम्म भएको सर।
बोल्नु बस्नु है ल। अब मम्मीले त्यति अब बोल्नु जान्नुहुन्न होइन, अब बुढी पनि रहेछ। अब बिचरा उहाँको छोरी हराएको छ बिचरा, अब ज्वाइँ विदेशमा अहिले जोडिनु भएको छ। निकै ज्वाइँले अस्तिकै फोन गरेको छ कि मेरो श्रीमती हरायो, ल अब के चाहिँ गरौँ भनेर चाहिँ पुरा आत्तिँदै होइन।
हजुर।
तपाईँको ज्वाइँ कस्तो छ त? ठिकै छ कि कस्तो छ त?
जस्तो भए ज्वाइँ अब मैले दिएको, अब ज्वाइँ राम्रो छ नि, मलाई कतै छैन। अब हाम्रो घरमा अब राम्रै भएर त बसेको नि, मलाई राम्रै छ।
नेपालबाट एकजना आमा हुनुहुन्छ, मनिषा खड्काको मम्मीले यहाँनिर संयुक्त रूपमा कल गरेर उहाँको छोरी हरायो भने यता ज्वाइँले मलेसियाबाट फोन गर्नुभएको छ। वास्तवमा के भएको थियो? विदेश मलेसियामा हुनुहुन्छ तारा विक्रम भने उहाँको श्रीमती यता घरमा नरहेको, कहाँ बच्चा लिएर हराएको जस्तो कुराकानी भएको छ। वास्तवमा कुराकानी के रहेछ त म उहाँहरूसँगै कुराकानी गर्छु। नमस्ते दुवैजना मम्मीलाई र यता तल तारा विक्रमजी, नमस्ते।
सर नमस्ते सर।
ए, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
सर म मलेसिया सर।
मलेसिया। त मम्मी नमस्ते।
नमस्ते बाबु, बर्दिवासबाट बोलेको।
ए, तपाईँको छोरीको नाम मनिषा खड्का हो?
हजुर बाबु।
अनि ज्वाइँले त मलेसियाबाट मेरो श्रीमती छैन, आमासँग नि कुराकानी गर्नु, गाउँलासँग नि कुराकानी गर्नु, हरायो भन्नुहुन्छ, साँच्चीकै हराएकै हो?
साँच्चीकै हो बाबु, तपाईँले कडामा कडा सजाय दिएर निकालिदिनु पर्यो।
होइन, छोरीले यहाँ जान्छ त्यहाँ जान्छु भनेन, छैन, माइती आएको छैन।
हामीले त्यसो भने कि हामी ज्वाइँलाई चाहिँ रडाको गर्थ्यौँ।
ए, अनि तारा, ए अनि के भन्थे?
हो, उसले त के भनेको थिएन सर, मलाई त त्यस्तो पुरै गरेको थिएन केही पनि।
बच्चा थियो कि थिएन?
थियो सर, एउटा बच्चा थियो, एउटा त काठमाडौँमा बस्छ, एउटा।
ए, बच्चा लिएर गए कि बच्चा पनि लगेको छैन?
बच्चा सर घरमै छ एउटा।
ए, एक्लै हराई?
घर बसेको छ।
एक्लै हराउनु भयो?
हजुर एक्लै। हजुर एक्लै।
कति वर्षको थियो तपाईँको श्रीमती?
लगभग सर 2043 सालको सर।
38 वर्ष पुगेछ। ठिकै छ, तपाईँको श्रीमती पक्कै नै यो भिडियो हेरेर आउँछिन् होला। र तपाईँसँग झगडा भएको थियो थिएन यसो फोनमा?
झगडा सर भएको थिएन त्यति।
तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ मलेसियाबाट? लु भन्नुहोस्, म तपाईँको कुरा म तपाईँको श्रीमतीसँग पुऱ्याउन चाहन्छु।
म सर अब जहाँ भयो नि अब फर्केर आइदिनु, सानो सानो बच्चा छन्, के भन्नु चाहन्छु।
बा पैसै पठाउनु भएन कि तपाईँको श्रीमतीलाई?
छैन सर, त्यसरी पैसा पठाइरहेको छ।
अनि खोइ त मलेसिया भन्नुहुन्छ, नेपालको जस्तो घर छ त नि, त्यो टिन माथि छाएको घर त।
सर यो हामी सर यो होस्टेलमा हो अहिले।
ए, म त नेपालमा पो हुनुहुन्छ कि भनेर म छक्कै परेँ, मेरो घर जस्तै देखिन्छ र नि।
होइन सर, होइन सर, होस्टेलमा छु, होस्टेल बाहिर आएको छु।
लोकेसन। ए, अनि मम्मी लो भन्नुहोस्, तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ? तपाईँले बोलेको तपाईँको छोरीले हेर्छ भिडियो।
छोरीलाई त त्यो नाति छोड्न मलाई राजी छुइनँ। हजुर, मेरो नातिहरू छोडेको म रोइरहेको छु।
तर म कला गरेर झिकिदिनु पर्यो हजुरहरूले।
नाति कहाँ छ मम्मी?
एउटा काठमाडौँ पठाइछ, अब उसलाई हिँड्न मन लाग्यो, एउटा यही छ काम छ 4 वर्षको छ।
ए तपाईँकोमा बसिरहेको छ?
मेरो भने फुपूहरू छन् घर खै।
फुपूमा बसिरहेको छ?
हजुर, मलाई छोडेर गयो कि अब मसँग के म थला परेको मान्छे, म 59 सालको मान्छे बाबु, अब म के जान्नु छ, म त्यही जान्दछु, नाति छोड्नु हुँदैन।
नाति छोड्नु हुँदैन तपाईँको विचारमा होइन? ए
मलाई नराम्रो छैन, आफ्नो गाउँ भात आफ्नो मेरो उमेर सबै मिलेको मिलाएर दिएको आफूले अलिअलि कतै कतै त भइहाल्छ नि बाबु, तपाईँहरूको नि व्यवहारै होला।
तिथिमिति मिलाएर दिएको होला नि त छोरीलाई, नत्र भने त अब यत्रो दुईवटा बच्चा कसरी हुन्छ नि त होइन र?
मिलाएरै दिएको नि।
ए अब त्यहाँनिर फुपू छ कि छैन? फुपू अघि बोल्ने फुपूलाई दिनु त फोन दिदी।
हजुर भन्नु त।
ए अनि तपाईँको के पर्ने हो मनिषा खड्का?
मेरो आन्टी हो, कान्छी आन्टी।
कान्छी आन्टीसँग भेटघाट छ कि छैन तपाईँको?
भेटघाट छैन हो, त्यो हिँडेको 2 दिनमा चाहिँ मलाई कल गर्नुभएको थियो, म इन्डिया जान लागेको छु भन्नुभयो। अनि मैले काठमाडौँ जाने मान्छे किन इन्डिया जान लाग्नु भएको त भनेर सोद्धाखेरि चाहिँ होइन म हिँडेको भनेर मलाई भन्नुभयो क्या। अनि खासै त्यति कुरा कता त्यति नै कुरा भएको मसँग। अनि म फेरि कल गर्दै गर्छु भन्नुभयो। अनि त्यसपछि सम्पर्कमा आउनु भएन।
तपाईँले चिन्छ चिन्दैन यो भिडियो हेरेर?
चिन्छन्।
किन नचिन्नु नि, हामी त
अब मनिषाले के भन्न चाहन्छ बिचरा? अब यता तपाईँको ज्वाइँ होला, अब मलेसियाबाट निकै अब म नेपाल आउनु पनि कसरी आउनु, आएर पनि कहाँ खोज्नु मैले, अब मेरो बच्चाको बिजोग हुने भयो अरूभन्दा नि भनेर गुनासो गर्छ। अब मनिषालाई के भन्न चाहन्छ तपाईँ?
के भन्नु नि, अब चाँडो खोजेर यहाँ हामी अरूभन्दा पनि हेर्नु सर, के त्यो दुईवटा सानो सानो बच्चाको धेरै बिजोग हुने भयो। अब बुवा पनि परदेशमा हुनुहुन्छ, अनि आमा पनि सँगै साथमा भएन भने अनि बच्चाको त बिजोग हुन्छ नि त। अब चाँडै खोजेर ल्याउनु पर्यो नि।
त्यही त, अब बच्चा जस्तो आमा बिना हुँदैन, माछा बिना पानी बिना माछा छटपटेको चाहिँ छटपटिन्छ। यदि तपाईँहरूसँग बस्दा पनि फेरि आमा जस्तो माया त कहाँ पाउला बच्चाहरूले, फेरि त्यस्तो पो हुन्छ बच्चाहरू त।
अनि आमा बाउ भएर पनि बच्चाहरू टुरा जस्तो भइरहेका छन् क्या अहिले, आमा बाउ जिउँदै हुँदा पनि।
त्यही त अब
एउटा बिरामी बच्चा छ, औषधि खाइरहनु पर्छ, तिन तला घरबाट लडेको बच्चा हो, अर्को जुनी फेरेको बच्चा हो। त्यो बच्चाले
ए
तिन तला घरबाट लडेर बाँचेको बच्चा हो, 8 वर्षको बच्चा छ, सुस्त मनस्थितिको छ, औषधि खाइरहनु पर्छ उसले।
थट्टैका अनि त्यस्तो बच्चा छोडेर किन नि गएको नि?
अनि त्यो बच्चा खालि मम्मी मम्मी भनेर रोको रोइ गर्छ। अनि यहाँ हेर्नु त, यहाँ आमाको अवस्था हेर्नु न, यहाँ कस्तो छ, 82 वर्ष 83 वर्ष लाग्ने आमा नै मर्लान् जस्तो भइसक्यो यहाँनिर। रोको रोइ खाना पनि खाँदैन आमाले।
छट्टैको मनिषा खड्काले यो भिडियो हेर्दैछ भने यसो अब विचार गरेर चाहिँ तपाईँले तुरुन्तै कल गर्नु पर्यो। अभरमा परेको छ भने पनि कल गर्नु पर्यो। श्रीमानले पैसा पठाएन भनेर चाहिँ भन्यो भने चाहिँ माछा जस्तो भौतरिँदै इन्डिया गएको भए पनि त्यो पनि भन्नु पर्यो होइन त?
हजुर हजुर, अब कहाँ जानुभएको, के गर्नुभएको, अब श्रीमानले पनि पैसा नपठाएको भएदेखि त अब त्यत्रो घर व्यवहार कसरी चलेको थियो त्यत्रो दिनसम्म?
हो।
त्यो पठाएर पनि अब विदेश जाँदा पनि पैसा हालेर पठाउनु भएको, पैसा पनि तिरिरहनु भएको छ। अब नपठाएको त 1-2 महिना भयो होला। अब मान्छेले कति 6-7 महिना नपठाएको र घर व्यवहार चलिरहेको हुन्छ। उहाँले त भल 2 महिना भयो नपठाउनु भएको, उहाँ पनि त अब केही समस्या होला भन्ने बित्तिकै विदेशमा पैसा दिँदैन, तलब आउनु पर्यो। अब काम पनि काम पहिलाको जस्तो काम हुँदैन। अब कति महिना दिनमा 15 दिन 20 दिन काम हुन्छ, अब त्यही कामको अनुसार पैसा दिन्छ नि त। अब उहाँले पनि भर्सक नपठाउनु खोज्नु भएको त होइन नि, पैसा भएर नपठाउनु भएको छ, पैसा भएर नभएरै नपठाउनु भएको।
अब
अनि त्यही भएर अब उहाँले पैसा पनि खोज्नु पर्यो।
तपाईँहरू त अब मनिषा खड्काको चाहिँ अब तपाईँहरू माइती पर्नुभएछ होइन, त्यो कारणले अब मनिषा खड्काको त फोटो लाएर हामीले खोज्नुपर्छ। तपाईँहरूको अनुमति त छ होला नि त फोटो लाएर खोज्ने होइन र?
अब त्यही त भने, नत्र के नामले मात्रै त थाहा हुँदैन, अब फोटो लाउनु पर्यो त्यो त थाहा भइहाल्छ नि त। फोटो लाएर यो मान्छे भन्दैछ सबैले चिन्ने त चिनिहाल्छ।
अब मनिषा खड्काले यो भिडियो हेर्दैछ भने इन्डियामा हो चाहे जहाँसुकै होस्, नेपालको कुना चाहे विदेशै गएको होस् होइन, अब यो भिडियो हेरिरह्यो भने के भन्न चाहन्छ? तपाईँले त हेर्छ पक्कै नि, मोबाइल त ठुलो बोकेकै होला,
के नबोक्ने अबको मान्छेले मोबाइल बोकेकै छ।
बोकेछ है।
त्यो मोबाइल भए त साह्रो भयो। पहिलेको सिम सम्पर्क छैन, सिम फेरि।
औ अनि कहाँ कहाँ छ त छोरी मम्मी? अब यस्तो अब 38 वर्षको उमेरमा अर्कोसँग पहिला त गएन होला पक्कै पनि, अब इन्डिया काम गर्नु पो गयो कि?
अब काम गर्ने गए पनि आउनु पर्यो, पहिले गए पनि आउनु पर्यो।
त्यही त नि। अब हाम्रो म तारा खड्कासँग कुराकानी गर्छु ल मम्मी। दर्शकवृन्द, 81 मलेसियाबाट मेरो श्रीमती कहाँ गयो र मेरो दुईटा बच्चा बिजोग भयो, अब मैले के गर्ने भनेर उहाँ तारा खड्काजीले फोन गर्नुभएको छ। वास्तवमा भएको के रहेछ? नमस्ते ताराजी,
नमस्ते सर।
मलेसियाको कुन ठाउँदेखि फोन गर्दै हुनुहुन्छ तपाईँहरूले?
म सर यहाँ जोरबार भन्ने ठाउँ सर।
जोरबाडो भन्ने ठाउँमा।
बच्चाको लागि पनि फर्केर आइदिनु घर भन्न चाहन्छु।
अब बच्चा सानो रहेछ, अब तपाईँलाई लाग्छ के भयो जस्तो लाग्छ? अब अलिअलि त थाहा हुन्छ नि श्रीमानलाई, के भयो तपाईँको श्रीमती किन यस्तो गर्यो जस्तो लाग्छ तपाईँलाई?
खै सर, त्यो 2 दिन अगाडि अहिलेसम्म त राम्रो थियो सर कुराकानी भएको। अब के भयो मलाई पनि त्यति थाहा भएन सर, यहाँ बाहिर बसेको मलाई त्यति यादै भएन। राम्रो भएको थियो कुराकानी, राम्रै चलिरहेको थियो, राम्रो व्यवहार भएको थियो। लास्टमा आएर यस्तो भयो सर, के भयो के भयो।
अब 38 वर्षको उमेरमा त अर्को केटासँग गएको छैन होला पक्कै पनि,
छैन होला सर।
पैसा पो कमाउनु गयो कि त?
सर खै सर, जहाँ गयो भने हजुरहरूले यसो सम्पर्क गरेर झिकाइदिनु सर। अब
ए, अनि पैसा पठाउनु भएन क्या हौ बुढीलाई?
होइन सर, मैले पैसा नपठाएको 2 महिना भएको थियो। यहाँनिर काम नचलेर अलि काम नचलेपछि पैसा नै हुँदैन, खाना मात्रै पुग्ने भएको थियो। त्यो भएर 2 महिना चाहिँ पैसा पठाएको थिएन सर। अनि त्यो भएर अब खै पैसा नपठाएको कारणले कि के भएर सर, अब त्यो थाहै भएन।
त्यही त, अब कसरी के भन्ने गाह्रो भयो। अब तपाईँको श्रीमती हो होइन, हामीले त अब फोटो लगाएर खोजिदिने, अब तपाईँको आमा अथवा सासु आमाले पनि खोजिदिनु पर्यो भनेर अब यहाँ भनेको छ।
हजुर हजुर
अब त्यही त होला नि होइन, फोटो लगाएर खोजिदिनु पर्ने होला होइन र?
हजुर सर, खोज्नु पऱ्यो खोटा लाएर। हजुर सर।
लास्टमा चाहिँ केही समयमा ल अब तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँले भिडियो त हेर्नुभएको रहेछ होइन, अर्काको श्रीमती लगो ल्यायो, अर्काको श्रीमानले लगो भने त हाम्रो भिडियो त हेर्नुभएको थियो। मेरो पनि यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो? मेरो श्रीमती नै हराउँछ भनेर सोच्नु भएको थियो?
त्यो सर बिल्कुलै मैले कहिले सोचेको थिएन सर, त्यसो त त्यो त कहिले थाहै थिएन मलाई त्यस्तो हुन्छ भनेर।
त्यही त, हेर्नु त भएको थियो नि होइन,
हजुर हेरेको थिएँ म, हजुरको लागि कति फलो गर्थेँ म, लाइक गर्थेँ, कमेन्ट गर्थेँ।
तर तपाईँको श्रीमती फेरि हरायो नि।
हजुर के गर्नु सर, यस्तै भयो अब। हजुर
अब तपाईँको श्रीमतीले मेरो भिडियो हेरेको होला, मलाई खोज्छ भनेर नि उसले सोचेको होला। अब यो भिडियो हेरेपछि त आउनु पऱ्यो कि परेन? मनिषा खड्का आउनु पऱ्यो नि।
हजुर हजुर आउनु पऱ्यो, आउनु पऱ्यो। बच्चा सानै छन् सर, अब कमाउनको लागि फर्केर आउनु पऱ्यो सर। अब आएपछि सरले भेटाएपछि अनि त्यसपछि कुरो हुन्छ सर, अरू कुराहरू बढाउनु पर्छ
कति पैसा चाहिँ हिनामिना गरेको छौ?
सर। अब यहाँबाट मैले पठाएको छ अब 4 लाख रुपियाँ, 4.5 लाख पठाएको छ। त्यो चाहिँ घरतिर 3-4 लाख रुपियाँ घरतिर होला सर।
कति?
कता लगाएको छ कि 3-4 लाख घरतिर।
ए
सर कतै लगाएको छ कि के गरेको छ कि अब कतै कसैलाई ऋण तिरेको छ कि त्यो थाहा भएन। तर यति पठाएको छ यहाँबाट, अनि घरतिरबाट चाहिँ अलिअलि यसो घर बेचेर यताउति गरेर न ऋण तिरेछ न के गरेछ थाहै भएन सर, त्यो भएर।
4 लाख रुपियाँ चाहिँ लगेको छ भनौँ न।
हजुर 4 लाख यहाँबाट 4 लाख सर, घरतिरबाट घर सर बेचेर यताउता किस्ता के अरे छिमेकीबाट यस्तो त्यो महिला विकासबाट निकालेको छ 1-2 लाख रुपियाँ त्यसरी।
के भनेको?
अनि अब ऋण तिरेको छ कि अब छैन कि, ऋण त म आउँदा त ऋण थियो, त्यो ऋण सकेको छ कि छैन त्यो थाहा भएन सर, त्यही भएर हजुरलाई फोन गरेको।
तपाईँको के के घर बेचेर पो गयो श्रीमतीले भन्नुभयो कि क्या हो?
सर घर बेचेको चाहिँ 2-3 महिना पहिला भएको थियो सर। अब त्यो पैसा ऋण तिरेको छ कि अब लिएर गएको छ कि भन्ने कुरा थाहा भएन सर मलाई। त्यो आएपछि सबै देखाउनु पर्छ सर।
घर त सल्लाहले बेचेको हो कि?
घर सर सल्लाहले बेचेको हो।
कति लाखमा बेचिदिएको हो?
घर सर काठे घर छ, गाउँ घर, अब त्यही 1-2 लाख 50 हजारमा बेचेको।
त्यो पैसा कहाँ गयो भन्ने तपाईँलाई थाहा छ कि छैन?
छैन सर, त्यो पैसा अब न ऋण तिरेछ न लिएको ठाउँमा तिरेछ न छैन, थाहै भएन।
अनि यतातिर किन्नु भएको छ छैन जग्गाहरू अरू ठाउँ?
जग्गा सर किनेको छैन त्यहाँ। मेरो खास घर चाहिँ सर सिन्धुली हो, भिमान हो सर। अहिले सर अहिले स्थायी घर चाहिँ पट्टि उसमा त्यहाँ बनाएको थियो सर। अनि त्यही ऋण तिर्नलाई म यहाँ आएको, त्यहाँको ऋण तिरेको छैन थाहा भयो बनाएको घर।
सल्लाहले बेचेर घर त ठिकै छ। अब गाउँको घर बेचेर अब श्रीमती सुखामा राख्छु भनेर मलेसियामा पसिना बगाउँदै हुनुहुन्छ तपाईँको श्रीमतीले। अब खै त नि, अब यो तरिकाले हो भने त नि राम्रो नतिजा र राम्रो सन्देश त होइन यो।
हजुर।
अब यसमा त अर्कोसँग नि जानु सकेको हुन्छ, कि त कसैबाट अप्ठ्यारो पनि भएको हुनसक्छ, कि त अब के के भएको हुनसक्छ। अन्त यसमा अब के चाहिँ भन्नु, यसमा त खै त अन्दाजै गर्न सकिएन। अनि रहे पनि मेरो श्रीमती चाहिँ यत्तिको चाहिँ हो भने तपाईँले अन्दाज चाहिँ लाउनु सक्नु पर्थ्यो है।
सर त्यस्तो थिएन सर, म 2-4 दिन अगाडिसम्म त्यस्तो गर्ला जस्तो लाग्दैन थियो सर। एक्कासी के भयो के भयो थाहै भएन।
यसो बिजी, मोबाइल बिजी, यसो टिकटक सिकटक बनाउने यताउता गर्ने थियो कि थिएन?
सर मैले एउटा फोन गर्दाखेरि चाहिँ कहिले उठाउँथ्यो कहिले त बिजी भन्थ्यो, कता फोन गरेँ भन्दाखेरि मैले त दिदीकोले फोन गरेँ तैँले फोन गरेँ भन्थ्यो, त्यही हो सर।
अनि टिकटक सिकटक बनाउँथ्यो कि बनाउँदैन थियो?
बनाउँथ्यो सर।
ए बनाउँथ्यो। को नि है, अहिलेको टिकटक र फेसबुकले गर्दाखेरि त कमाउँछु भनेर गएको श्रीमान विदेशमा गएको श्रीमती चाहिँ भकाभक पहिला जाने चाहिँ क्रम चाहिँ अब बढिरहेछ वात्तै होइन। तर पनि अब विचार गर्नु, तपाईँको श्रीमती कहाँ छ? अब अन्त त के भन्नु चाहनुहुन्छ भन्नु त अन्तमा?
अन्तमा सर अब त्यही हो, अब जहाँ गयो भने घरमा फर्केर आइदिनु पऱ्यो, घरमा आएर ऋण देखाउनु पऱ्यो सबै, अब के कति छ, कता के गरेछ, कहाँ के गरेछ। अब फर्केर आएर अब राम्रो हिसाबले गरेर फर्केर आएर बस्न चाहन्छ भने अब बुढा बच्चा सानै छन् त्यो हेरेर बस्नु पऱ्यो। अब म बस्दिनँ या गर्दिनँ भनेपछि अब 8-9 लाख कति दिन्छ सबै तिर्नु पऱ्यो, छोड्नु पऱ्यो, त्यति हो सर।
बिहा त तरिन्छ होला, डिभोर्स गर्नु पर्यो।
हजुर।
छ कि छैन बिहा त?
8-9 लाख ऋण छ सर, त्यो 8 छ सर, छ 8-9 लाख ऋण छ सर, त्यो पनि तिर्नु पऱ्यो अनि डिभोर्स गर्नु पऱ्यो, भयो त्यति हो पुगिहाल्छ।
अनि 9 लाख ऋण चाहिँ किन तपाईँको श्रीमतीले तिर्नुपर्ने, उसले खाएको हो र?
त्यो होइन सर, अब त म यता आइसकेपछि घर बेचेँ सर, यहाँबाट पठाएको छ सर 4.5 लाख रुपियाँ यहाँबाट पठाएको छ। अनि सिस एउटा छिमेकीबाट निकालेको छ सर 1 लाख रुपियाँ, अर्को ठाउँबाट निकालेको छ सर 1 लाख रुपियाँ, अर्को ठाउँमा छ सर 50,000। अब त गाउँतिर छ भन्छन् सर, अलिअलि खट्टाखुट्टा सबैको छ भन्छन्। अनि त्यो त सर मैले त ऋण गरेको छैन, उसैले गरे हो। अब सर अब आएर बस्न चाहन्छ भनेदेखि ठिकै छ सर, अब त्यो ऋणको कुरै भएन। अब म बस्दिनँ, म उसँग बस्दिनँ भनेपछि त त्यो ऋण तिर्नु भयो नि सर।
मतलब त्यो के अरे तपाईँ आएर तपाईँकोमै अब तारा खड्कामा आएर म बस्छु भन्यो भने, दुईवटा बच्चा पनि पाले बस्छु भने त्यस्तो नाथे कति खाए कति चाहिँ भए त्यो कुराको हिसाब किताब पनि तपाईँ नगर्ने। यदि आएन भने चाहिँ सबै हिसाब किताब तिरेर मात्रै डिभोर्स दिनुपर्छ भन्ने खालको तपाईँको भनाइ हो।
हजुर सर, त्यही हो सर, मेरो त्यही हो।
अब त ख्वाप्पै खाएर अब सकिसकोला इन्डिया जान्छु भनेको थियो अरे, पर अघि सुन्नु भएन?
होइन सर, त्यस्तो अब जहाँ जान्छु भने पनि सर अब त्यो अब त्यो त कसैले कोहीसँग गाह्रो छ के गरेर त आफै गाह्रो छ भने त ठिकै छ, एक्लै रहेछ भने त। अब कोहीसँग गाह्रो छ भने त सर त्यो तिर्नु पऱ्यो नि त सबै पैसा
त्यो जसरी तिर्नु पर्यो होइन?
त्यो त पऱ्यो सर तिर्नलाई, बस्दैन भनेपछि पऱ्यो।
पर्यो होइन र? नत्र चाहिँ कानुनले त छोड्दैन। अब बिहा त भएपछि चाहिँ जति म लुक्छु म भाग्छु भनेर पनि काम दिने होइन, एक दिन एक दिन त भेटिने हो होइन र?
हजुर।
एक दिन एक दिन समस्याको समाधान गर्नुपर्ने हो। फेरि बच्चा तिन तला घरदेखि खसेको बच्चाले आमा खोज्छ अरे हो फेरि।
हजुर सर, म सर सोच मम्मी कहिले आउँछ बाबा फोन भएको तपाईँको भन्छ सर, के गर्ने?
त्यो त नि अलिक बिजोग भयो, त्यो त अलिक भएन हौ। त्यो मनिषा खड्का तपाईँको श्रीमतीको त्यो चाहिँ अलिकति निष्ठुरीपन भयो होइन?
हजुर
होइन, बच्चा चाहिँ कसै तिन तला घरदेखि खसेछ अचम्म तरिकाले।
यस्तो भएको सर, त्यो झ्याल खुला रहेछ, त्यो झ्यालमा भित्रपट्टिको जाली निकालेर रहेछ। अनि त्यहाँबाट खेल्दा खाटबाट पल्टिँदै पल्टिँदै मान्छे त भित्र सब्जी बनाउन थाल्दाखेरि त्यहाँबाट झरेछ।
होइन, अनि कसरी चाहिँ के अरे त्यो जाली चाहिँ खुला हुन्छ तिन तला घरको?
खै सर, जाली पनि त कसरी खुलाएर राखेको छैन, लगाएको थिएन कि झ्याल खोलेर छोडेर।
कहाँ नि? होइन हौ, झ्याल खोल्दा पनि त ऊ हुन्छ नि त, छेक्ने फलामहरू हुन्छ नि त।
सर त्यसमा ऊ त्यो थिएन, बाहिरको त्यो ग्रिल थिएन,
ला अनि तिन
तल तलमा ग्रिल थियो, माथिल्लो तलमा थिएन
ला हेर त कत्रो ठुलो घटना घट्यो। अनि कति वर्षको बच्चा खसेको?
सर। त्यतिखेर खस्दाखेरि 1.5 वर्ष जति भएको थियो, 1.5 वर्ष 2 वर्ष भएको थियो, 2 वर्ष भएको थियो।
त्यत्रो तिन तला घरदेखि झर्दा पनि केही भएन?
सर त्यति खासै केही भएको छैन, तर सर अलि दबाई खुवाइरहनुपर्छ, त्यति मानसिक रोगी हो कि जस्तो लागेको छ, दबाई चाहिँ खुवाइरहनु कन्टिन्यू।
के टाउकोमा चोट परेको थियो?
हजुर टाउकोमा चोट पर्छ।
ला दर्शकबिन हेर्नुहोस् त, उहाँको श्रीमान मलेसियामा दुःख गर्दैछ र उहाँको श्रीमती आखिरी कहाँ गयो त? दर्शकबिन, उहाँको बच्चा 1.5 वर्षको बच्चा तिन तले घरको पक्की घरदेखि तिन तला माथिदेखि तल झऱ्यो, तर पनि ती बच्चा बाँचेको छ। तर दीर्घरोगी जस्तै खालको कुरा गर्छ उहाँको बुबाले। ती बच्चाले आमा खोज्दैछ, गयो त कहाँ मनिषा खड्का? त्यस कारणले यो भिडियो देश विदेश 77 जिल्ला र हेर्ने बित्तिकै एउटा सेयर गर्नुहोस्। तिन तला घरदेखि खसेको बच्चाको लागि ती बच्चाले खोजिरहेको छ आफ्नो आमालाई। दर्शकबिन, किनकि दीर्घयोगी एउटा बच्चा भइसकेपछि एकदम मानसिकता नि अलिकति कम भयो कि के भनेर महसुस हुँदा हुँदा पनि आखिरी आमा किन यति निष्ठुरी हुन्छ त? के छ कारण? सबै आमा छन् नेपालमा, धेरै आमा छन्, तर मनिषा खड्का आमा, ती बच्चाको आमा आखिरी के भएकी हुन् त? त्यसरी निष्ठुरी हुनु मिल्छ त? तपाईँले यो भिडियो कतै हेर्दै हुनुहुन्छ, तपाईँ इन्डियामा गएको हो भने पनि तपाईँले यो भिडियो हेरिसकेपछि यो शब्दले तपाईँलाई मन छुन्छ कि छुँदैन? यदि छुन्छ भने तपाईँ तुरुन्तभन्दा तुरुन्त आमा, तपाईँको आफ्नै आमाले पनि खोजिरहेको छ। त्यो तपाईँको ऋण, तपाईँको पैसा भन्दा ठुलो होइन, त्यो बच्चा त होइन होला, बच्चा त पक्कै नि माया त लाग्छ होला। त्यो ऋण त म श्रीमानले तिर्छु भनिरहेछ मलेसियाबाट, तपाईँ आएर तुरुन्तै ती दुई बच्चाले सम्हाल्नु पर्छ कि पर्दैन भन्ने तर्क वितर्क हामी दुई पक्षसँग हामी माइती र यता तपाईँको श्रीमान सिधा कुराकानी गर्दैछौँ। अब अन्तमा छौँ, ल भन्नुहोस् अन्तिममा। अब यो भिडियो त तपाईँको श्रीमतीले हेर्दैछ होइन? अब तपाईँको बच्चा एकातिर तिन तले घरदेखि झरेको बच्चा त अघि नै सुन्नुभयो होला, रुँदैछ होइन, आमा खोज्दै। अब के भन्न चाहनुहुन्छ मनिषा खड्कालाई, तपाईँको श्रीमतीलाई?
अब सर मैले त के भन्नु, सानो सानो बच्चाहरू छन्, फर्केर आइदिनु। अब कमाउन गयो भने फर्केर आउनु, कहीँ गयो भने फर्केर आउनु। अब आइसकेपछि अब बुढाहरूलाई हेरेर बस्नु भन्न चाहन्छु सर।
हस् त ल है त।
हवस् सर, हवस्।